ए हो, सिते भएको नै बनि नै हाल्नुपर्ने। ए ल ठिकै छ नि त। अब यो के छ भनेदेखि बच्चा जन्माएर मात्रै हुँदैन, बिहे गरेर मात्रै त हुँदै हुँदैन। बच्चा जन्माउने, बच्चा जन्माएर बचपनमा लिएर आउने, अनि त्यसपछि एडमिसन गर्ने।
Hello children, welcome to Bachpan.
हेर्नु
Let's play and learn together. I am A says A, A, A.
अनि हेर्नुभयो, यो चाहिँ बुकले आफै बोल्छ कि हामीले चाहिँ just
Ringo, ringo roses, pocket full of posies. Ringo, ringo roses.
अनि अल्सो हामीले
उहाँहरूलाई चाहिँ डोमेस्टिक एनिमल भनेको बुझ्छ बच्चाहरूले, बर्ड्सहरू भनेको बुझ्छ। त्यस्तै अब यहाँबाट छुवाएर यसो गऱ्यौँ भनेदेखि बर्ड्सहरू आउँछन्।
ए अह।
त्यसपछि ल।
एलइडीमा एउटा फोल्डर हुन्छ, त्यो फोल्डरले चाहिँ योसँग कनेक्टिभिटी राख्छ र यो चाहिँ यो कलम जब टिचर्सले यसलाई रिसोर्स बुकको रूपमा, जस्तै हामीले यहाँ हेर्न सक्छौँ, अ भन्ने चिज नानी बाबुहरूलाई हामीले यसरी सिकाउन सक्छौँ कसरी लेख्ने। यो कलम यहाँ राख्दाखेरिको अवस्थामा उसले भिजुअल्ली यो प्रस्तुत हुन सक्यो। अनि यो कार्टुनको माध्यमबाट चाहिँ बच्चाहरू, नानी बाबुहरूलाई अर्को एउटा के फाइदा भयो भने अब यो कार्टुन चाहिँ धेरै बच्चा बच्चीलाई मन पनि पर्छ, त्यसको माध्यमबाट एजुकेसन प्रोभाइड गर्दाखेरि अर्कै बेग्लै एउटा छुट्टै उसले अनुभूति गर्छ र अलिक छिटो सिक्छ, इन्टरटेन पनि गरिरहेको हुन्छ।
सबै हेल्थको लागि भएर हामीले विशेष गरी बनाएको होइन। अब हेल्थ is everything अहिलेको त होइन। अनि यो सबै फिजिकल एजुकेसन पनि हुन्छ होइन।
हरेक कन्टेन्टहरू भिजुअल छन्, number first. Number second, all books are speaking, बुक्सहरू आफै बोल्छन्।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द, आज हामी बालुवाटार स्थित चुनदेवीबाट अलिकति साइडमा रहेको नेपालको पहिलो डिजिटल स्कुल यहाँ देख्न सक्नुहुन्छ, बचपन प्ले स्कुलमा आइपुगेका छौँ र यो स्कुलमा चाहिँ डिजिटल प्रविधिबाट पढाइ हुन्छ। यो चाहिँ अलिकता फरक टाइपको सिस्टम छ, यहाँ चाहिँ एप्लाई हुन्छ र के छ भने एउटा डिभाइसको माध्यमबाट पढाइ हुन्छ। एउटा डिभाइसलाई चाहिँ हामीले बुकमा छुवाउँछौँ र त्यो बुक चाहिँ सबै बोल्छ हैन। डिभाइस जब छुवाइन्छ एउटा बुकमा, त्यसपछि स्क्रिनमा सबै थोक देखिन्छ र बच्चाहरूलाई एकदम सहज हुने त्यो एउटा वातावरण छ र आज हामी यही स्कुलको भिजिट गर्दैछौँ।
यो चाहिँ लाइक अरू स्कुलभन्दा अलिकति डिफ्रेन्ट हो। This is a digital school होइन, किनकि हामी चाहिँ डिजिटल ल्याएको छ। यहाँ चाहिँ बुक्स स्पिको पेन अनि के भन्छ धेरै जस्तो चाहिँ डिजिटल हामीले युज गरिरहेको छ rather than books and copies होइन, ताकि बच्चाहरूलाई जोस फन होस् पढाइ गर्दा नि। अनि यो चाहिँ प्ले स्कुल हो। अनि यो चाहिँ फर्स्ट टाइम नेपालमा हामीले इन्ट्रोड्युस गरिरहेको छौँ। अनि अल्सो यसको ब्रान्चहरू चाहिँ दिल्लीमा छ। अनि उनीहरूको के भन्छ मोर देन प्लस 1200 स्कुलहरू उनीहरूले अलरेडी ओपन गरेको छन्। अनि यो चाहिँ फ्रेन्चाइज हामीले फर्स्ट टाइम नेपालमा ल्याएको छ। यो चाहिँ पिजी, नर्सरी, एलकेजी, युकेजीसम्म हो। अनि पछि फ्युचरमा अझै हामीले सोचेका छन्। यो चाहिँ हाम्रो बचपनको ड्रेस हो, एकदम राम्रो ड्रेस छ है, तपाईँले हेर्दै हुनुहुन्छ। अनि यो चाहिँ हामीले चाहिँ आफ्नै आफै ड्रेस प्रोभाइड गर्न लगाएको छ उनीहरूलाई। अनि यो चाहिँ सक्स भयो। अनि अल्सो तपाईँहरूले त्यहाँ म तपाईँहरूलाई देखाउँछु, यो चाहिँ हाम्रो ब्याग हो, बचपनको ब्याग हो। यो हामीले आफै प्रोभाइड गर्छौँ स्टुडेन्टहरूलाई है। यो बचपनको ब्याग हो, यो हामीले आफै प्रोभाइड गर्न लाग्छ। अनि यो चाहिँ कम्बो किट भयो, यो चाहिँ कम्बो किट अनि स्पिको किट हो यो होइन। अनि यो चाहिँ बचपन प्ले स्कुल लेभल 2 को लागि हो यो। अनि यो चाहिँ लेभल 3 को लागि हो। अनि यस्तै हामीहरूले यो सब प्रोभाइड गरेको छ। अनि यो चाहिँ हाम्रो गिफ्ट हो, हामीले प्यारेन्ट्सहरूलाई दिन आँटेको। हजुर।
यो डिजाइन पनि हेर्दा एकदम राम्रो छ। यो
हजुर, यो डिजाइनहरू। अनि यो चाहिँ हाम्रो स्पिको पेन हो, तपाईँहरूले
Hello children, welcome to Bachpan.
हेर्नु।
Let's play and learn together. I am Speaker Pen.
अनि अब suppose यो हाम्रो बुक हो, एउटा one of the book भनौँ है।
Let's go on this wonderful and joyful ride where we will speak, read, learn, sing and have loads of Bachpan. India ka favorite play school gets you started with Learn in Bachpan. In Bachpan, India ka favorite play school. A says A, A, A.
हेर्नुभयो, यो यो बुकले आफै बोल्छ कि हामीले चाहिँ जस्ट गेट स्टार्टेड गरेर अब यो ए For,
Bachpan, India. A says A, A, A.
हजुर यही हो मेन हाम्रो गरेको हामीले चाहिँ। अब suppose this is G,
G says G, G, G.
हजुर यस्तै हाम्रो डिफ्रेन्ट बुकहरू छ। यो चाहिँ सपोज एउटा बुक भयो होइन। अब म तपाईँलाई अर्को यो सपोज राइम भयो होइन, हाम्रो राइम्सहरू पनि यो स्पिको पेनले चाहिँ बोल्छ कि, अनि हामीले यो पेन चाहिँ सब बच्चाहरूलाई दिनेवाला छन् के।
Bachpan, India ka favorite play school.
अब
Gets you started with rhymes and stories.
Boom छेउमा राख्नु।
Ringo, Ringo roses, pocket full of posies. Ringo, Ringo roses, flying fast asleep.
अनि अल्सो हामीले अब जुन पनि हामीले स्टप गरेर अब सपोज मैले यहाँ the cows are in the meadow भन्दै,
The cows are in the meadow.
so this is the digital हामीले चाहिँ इन्ट्रोड्युस गरेको चाहिँ यसरी हामीले चाहिँ हाम्रो बच्चाहरूलाई जे होस् इन्ट्रोड्युस गराउन लगाएको छ स्टडी एउटा डिफ्रेन्ट वेमा, उनीहरूलाई नि फन होस्।
यो डिभाइस छ नि, यो अरू जुनसुकै बुकमा पनि पढ्दैछ।
होइन होइन, यो चाहिँ हाम्रो यसको छुट्टै यहाँ हेर्नुहुन्छ लोगो छ गेट स्टार्टेड भनेर। ओन्ली यो चाहिँ एकाडेमिक बुक हो, अनि यो चाहिँ हामीले ओन्ली बच्चाहरूको लागि युज हुन्छ क्या, सब बुकमा चाहिँ छैन यो, ओन्ली कुनै कुनैमा छ। हजुर यो चाहिँ हामीले स्टुडेन्टहरूलाई सिकाउनलाई के जेब्रा क्रसिङ कस्तो हुन्छ भन्नाले यो चाहिँ मेन हाम्रो मोटिभ हो। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ स्टप रेडी गो, यो चाहिँ लाइक हामीले बच्चा बेलादेखि उनीहरूलाई सिकाउनु पर्छ। ऊ लाइक ऊ स्टप, यो चाहिँ हाम्रो एन्ट्री हो है, रोबोट लाइम ल्याब हो है, यो हाम्रो रोबोट लाइम ल्याब हो।
रोबोट टाइम ल्याब। हामी यहाँ रोबोट टाइम ल्याबमा आइपुगेका छौँ होइन?
यो मन्टेसरी ल्याब। हजुर
ओके, यहाँ चाहिँ के हुन्छ खासमा, कसरी सिकाइन्छ, के के छ इन्स्ट्रुमेन्ट, यता देखाइदिनु अनुरोध गर्छु।
हजुर हजुर, यो चाहिँ भयो हाम्रो आर्ट एन्ड क्राफ्टको। यहाँ चाहिँ बच्चाहरू बसेर यहाँ आर्ट एन्ड क्राफ्ट गर्नुहुन्छ होइन। हाम्रो यो चाहिँ मन्टेसरी ल्याब भयो। यहाँ चाहिँ हामीले हेरेर सुनेर अथवा छामेर हुन्छ नि थाहा हुन्छ कि यसबाट चाहिँ हामीलाई Montessori lab audio visual sensorial भन्ने हुन्छ होइन।
जस्तै तपाईँले
जस्तै हाम्रो चाहिँ अब भनौँ न, यो हाम्रो भयो स्मेलिङ बोटल्स होइन, यो स्मेलिङ बोटल्स सरी, यो स्मेलिङ बोटल्स भयो, जार्स भयो। यसलाई चाहिँ हामीले सुँघेर बच्चाले थाहा पाउँछ कि सुँघ्ने अब हरेक हुन्छ नि, हरेक प्रकारको अरू स्मेलहरू राख्ने, अनि राखेपछि उसले थाहा पाउँछ। अनि यो हाम्रो छ टेस्टिङ बोतल्स भन्ने होइन। यसबाट चाहिँ हाम्रो कस्तो हुन्छ नि, टेस्ट राख्ने बच्चालाई बिटर छ कि अथवा स्विट छ कि के छ, अनि यसबाट चाहिँ उसले टेस्ट गर्छ अनि थाहा पाउनुहुन्छ होइन। अनि हाम्रो यो छ स्यान्ड पेपर, यसलाई भन्छौँ हामी स्यान्ड पेपर लेटर। यसले चाहिँ हामीले जस्ट फिल गर्छौँ कि फिल गरेर चाहिँ बच्चाले थाहा पाउँछ भन्ने हामीले this is an होइन, how to write the N.
जस्तै अब
First of all हामीले चाहिँ इयरमा गर्नुपर्छ होइन। इयरमा एन हामीले कस्तो हुन्छ त इमेजिन गराउनु लगाउने, अनि त्यसपछि उसलाई फिल गराउनु लगाउने, this is letter N या फिल गराउनु लगाउने।
हातले यसरी नै।
जस्ट हाम्रो चाहिँ मोटर स्किल डेभलपमेन्टको लागि हो कि जस्ट 2 फिङ्गर्स युज गर्ने, कुनैमा 3 फिङ्गर्स पनि युज हुनसक्छ होइन। त्यही भएर हामीले चाहिँ यसरी फिल गराउने बच्चालाई, अनि बच्चाले भन्नुहुन्छ। नम्बरहरू पनि राख्छौँ, नम्बरहरू राखेर हामीले 1 2 3 4 5 गरेर राख्छौँ कि यो चाहिँ यस्तो भयो।
ओके, यो चाहिँ के छ? बडी पार्ट्स पनि यहाँ नलेज, बडी पार्ट्सको पनि यहाँ फिगर छ होइन, बच्चाहरूलाई चाहिँ मजाको नलेज हुन्छ।
हजुर हजुर।
ओके, अब नेक्स्ट रुममा जाँदैछौँ हामी। के अब नेक्स्ट रुममा जाँदैछौँ हामी।
हजुर अब हाम्रो नेक्स्ट रुम चाहिँ यो रुम हो, यो चाहिँ हाम्रो डल रुम हो, तपाईँहरू आउन सक्नुहुन्छ। अनि यसको विशेषताको बारेमा चाहिँ तपाईँ चाहिँ यहाँ म्यामसँग सोध्न सक्नुहुन्छ।
डल हाउस हो होइन। यसमा चाहिँ चार भागमा डिभाइड गरेको छ होइन। मिनी किचन, प्रेजेन्टेसन एरिना, के रेस्ट एरिना, ड्रइङ एरिना होइन। अनि मिनी किचनमा चाहिँ हामीले बच्चाहरूलाई अब के गर्ने, अब किचनमा के गर्छ, के चलाउनु हुन्छ, के गर्नु हुँदैन भनेर सिकाउँछौँ।
मार्केटिङ
अनि प्रेजेन्टेसन एरिनामा चाहिँ उनीहरू चाहिँ अब कन्फिडेन्स हुँदैन नि त, सेल्फ कन्फिडेन्स, अनि ऐनामा हेर्दै आफ्नो स्पिचहरू प्र्याक्टिस गर्ने त्यस्तो गराउने हो। अनि के हो रेस्ट एरिना।
यो रेस्ट एरिया हो, उनीहरूलाई चाहिँ एकदम कोही बच्चाहरू थाकिरहेको हुन्छ, पढ्न मन लाग्दैन, अनि त्यति बेला चाहिँ हामीहरूले चाहिँ उनीहरूलाई रेस्ट गराउने हो।
त्यो चाहिँ। अनि यो चाहिँ उनीहरूको लागि लाइक केही ड्रइङ एरिना।
अनि आफ्नो ड्रइङ एरिना, ड्रइङ गर्ने अनि अब उसलाई भन्ने अब ब्लूमा गएर गर भन्ने, अब उनीहरू ब्लूमै गएर गर्छ, बच्चाहरूलाई थाहा हुँदैन नि त कलर त्यस्तो।
अनि अल्सो उनीहरूलाई यहाँ केही राखेर लाइक ब्लू येल्लोमा बस भनेर उनीहरू येल्लोमा बस्न सक्छन् होइन, उनीहरूलाई एट्र्याक्ट गर्ने जे होस्, ताकि उनीहरू जे होस् एट्र्याक्ट होस् होइन।
हजुर। अनि बेडसिटहरू पनि आफै मिलाउन सिकाउने, उनीहरू घरमा कसैको अब आफ्नै सिङ्गल रुम हुन्छ नि त बच्चाहरूको पनि, उनीहरूलाई आफै सिकाउने के गर्ने त्यो त्यही।
चाहिँ होइन, अब उनीहरूलाई पढाउँदै सिकाउँदै गर्नको लागि 1 2 3 4 5 6 7 उनीहरूलाई बच्चा यो डाइससँग with the help of dice हामीले गेम खेलाउने। अनि त्यसपछि उनीहरूलाई अब त्यो एक कुन्टा फुट हो स्टेप गर भन्ने, उनीहरूको जति मार्क्स आउँछ त्यति अनुसार अनि यो खेलाउँदै पढाउने खालको हो यो डल एरिया चाहिँ।
रिलेटेड टु म्याथ्स पनि हो है, है म्याम? हजुर।
अब चाहिँ हामी नेक्स्ट रुममा जान्छौँ।
अब हाम्रो नेक्स्ट रुम चाहिँ म्यामसँग सोध्न सक्नुहुन्छ।
नमस्ते। ओके, हजुरको नाम?
नमस्ते, हजुर भन्नुहोस्। मेरो नाम जुनु श्रेष्ठ राजकर्णिकार। म चाहिँ बचपनमा अहिले टिचर हो।
ओके, हजुरले चाहिँ यो रुमको भिजिट गराइदिनु पर्यो हामीलाई होइन, के के छ?
हजुर हजुर।
ओके।
यो चाहिँ this is Spiko pen, Spiko pen हो। अनि यो चाहिँ स्पिको बुक भयो होइन। हामीले यो डिजिटल यो पेनले गेट स्टार्टेड होइन, राइम्स, यो राइम्सको भयो होइन। त्यस कारण level 3, this is UKG classroom. Automatically when we touch here this icon, यो आइकनमा छुने बित्तिकै एउटा यसले हामीलाई चाहिँ गीत यो राइम्सको भयो, राइम्स भयो। अनि यो चाहिँ गार्जियनको लागि पनि हो, यो घरमा लग्न सक्नुहुन्छ। Subject wise, all the subject wise हाम्रो स्पिको बुकहरू यो गेट स्टार्टेड फर इन्ट्री।
भनेपछि यहाँ गेट स्टार्टेड गरेपछि
अब यो आइकनमा भित्र जाँदैछौँ हामी, यो इन्भाइरोमेन्ट स्टडिज भयो। अब यसमा इन्ट्री त गर्नु पऱ्यो। अब त्यसपछि केमा हो त, whatever the chapter myself, यो यहाँ गर्ल देखाएको छ, गर्ल यसले भन्छ होइन। जस्तो तपाईँ यहाँ अर्को च्याप्टरमा जानुहुन्छ भने होइन, लाइन वाइज पनि हुने फर the this senior class भएकोले सेन्टेन्स वाइज प्रोनाउन्सिएसन सबै गयो। Helping the guide at for home के टिचर एट होम भनौँ न होइन, स्पिको पेन है। यो चाहिँ यो भयो हाम्रो। अब त्यस्तै गरेर हाम्रो यहाँ अर्को यिनीहरू भयो मोन्टेसरी टुल्सहरू। यो मोन्टेसरी टुल्समा हामीले बच्चाहरूको specially Montessori tools helps to be the concentration होइन, कन्सन्ट्रेसन एक ठाउँमा बसेर उहाँहरूले पेसेन्सली, पेसेन्ट सहित धैर्यताका साथ सबै गर्ने भयो सिक्नको लागि, ताकि त्यो बच्चाहरू त धेरै रेस्टलेस हुन्छ, उहाँहरूले सिक्न बसेर सिकिन्छ। अनि यो माइन्डको कग्निटिभ डेभलपमेन्टको लागि भयो, ह्यान्डको मोटर स्किल्स डेभलपमेन्टको लागि how to hold होइन। जस्तै यो सिम्पलमा पनि अब उनीहरूले यो इन्सर्ट गर्छ नि त, यसरी यहाँभित्र यसरी आफ्नो डिजाइनहरू बनाउनुहुन्छ, यो सबै how to hold होइन, यो सबै फाइन मोटर स्किल्सको लागि पनि भयो। यो muscles development, fine motor skills उहाँहरूको क्रिएटिभिटीको लागि भयो, यसरी जाऊ यसरी जाऊ क्रस गर्नुहोस् होइन, त्यो भयो। यिनीहरू सेप्स, अनि यो त अब एकाडेमिकली सेप्सहरू भयो होइन हाम्रो। अनि यहाँ अरू छ हाम्रो यहाँ साउन्ड सिलिन्डरहरू, डिफ्रेन्स बिट्विन the pairing, यसमा दुईवटा छ, पेयरिङ गरेर अब same sound finding out, listening power development, यो पनि यो डिफ्रेन्ट होइन। अनि they have to match के पेयर बनाउनु पऱ्यो, यिनीहरू भयो यो सबै। जस्तै हाम्रो यहाँ म्याग्नेटिक आउट कटिङ्सहरू छ, we can take this also magnetic board, so we can paste anywhere. So to learn also easier, we can write on this board too. यो मार्करले पनि लेख्न मिल्छ। अब यसरी लेख्दाखेरि हाम्रो यो सिम्पल फास्ट टाइमको लागि पनि भयो, इन्टरटेनिङ पनि भयो, कलरफुल भयो। र अर्को कुरा यो सिनियर क्लास भएकोले they can make the format the words के हामीले क्लासमा त भन्न सक्छौँ नि what comes later, and यसरी फास्ट पनि भयो, इजी वे। अन्त भेन्डिङ कार्ड छ हाम्रो यहाँ, यो फर ड्रामाटाइज है, प्ले गर्नलाई हुन्छ। उहाँहरू one will be the shopkeeper होइन, अन्त थिङ्स are here shop भयो, एउटा मार्केटको, एउटा उहाँहरूलाई मार्केटको कन्सेप्टको लागि मार्केट सिनेरियो गऱ्यो।
सिनारियो।
Some will be the shopkeepers, कोही पसले भयो, कोही किन्न आउनुभयो। अनि सिनियरको लागि चाहिँ यो we can use for the juniors for के हो त यो, what is this भन्ने चिनाउनलाई चाहिँ जुनियरलाई। अब हाम्रो युकेजीले चाहिँ यसमा चाहिँ के भन्छ भने उहाँहरूले करेन्सी पनि सिक्नुहुन्छ। अब सबै टोटल गऱ्यो, how much for all होइन, कति पर्यो त, अनि त्यसपछि एडिसन त्यसमा गयो, कति जोड्यो, कति जम्मा दिनु पऱ्यो त, एउटा सामान तिन चारवटा सामान किन्नु त जोड्नु पऱ्यो।
के हो खासमा यो रुमको बारेमा भनिदिनु पर्यो।
यो चाहिँ हाम्रो डाइनिङ रुम हो होइन। हामीले बच्चाहरूलाई चाहिँ यहाँ कलर अनुसार बस्नु भन्न पनि मिल्छ नि।
अह
अब कलरको अनुसारले नि येल्लोमा बस्नु भन्यो भने येल्लोमा बस्नुहुन्छ, पिङ्कमा बस्नु भन्यो भने पिङ्कमा। अनि हाम्रो बच्चाको प्लेट चाहिँ यो है, क्युट छ।
अह अह
अनि यो चाहिँ कप भयो बेबीहरूको।
यो चाहिँ रिसेप्सनमा बसेर
अनि हाम्रो यहाँ खास चाहिँ बच्चाहरूलाई खुवाउने राम्रोसँग हुन्छ, प्लस बच्चाहरूले खायो नि अनि प्लेट हामीले चाहिँ आफैले लानुपर्छ भनेर सिकाउनु पऱ्यो क्या उहाँहरूलाई।
अह
यो चाहिँ हाम्रो, अनि यो हाम्रो मेन्यु भयो है, बच्चाहरूको लागि यो मेन्यु हो हाम्रो, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
अह ए अह भनेपछि Sunday oatmeal with milk and banana, Monday sliced brown bread with milk, Tuesday cornflakes with milk होइन, यति धेरै।
हजुर हजुर हजुर, change हुन्छ हजुर।
म्यामले चाहिँ तपाईँलाई एक्सप्लेन गर्नुहुन्छ।
ओके म्याम, हजुरको नाम?
रमा शर्मा।
ओके, हजुरले चाहिँ यो रुम के हो खासमा?
यो चाहिँ एलकेजी क्लास हो होइन, यहाँ चाहिँ बच्चाहरू नै पढ्ने हो।
अह अह अह
अनि यसमा चाहिँ हाम्रो स्मार्टफोन टिभी छ, स्मार्ट टिभीबाटै हामीले पढाउँछौँ। अहिले चाहिँ उताको क्लासमा चाहिँ कम्प्लिट भएको छ, भइराखेको छैन होइन।
अह
त्यसै गरी हामीसँग बुक छ होइन, बचपन स्कुलकै बुक छ हामीले।
अह ए पेन यहाँ राख्ने अनि यहाँबाट इन्ट्री हुने होइन?
अनि हजुर हजुर, पढ्दा चाहिँ हामीले यो गर्छौँ होइन, तर लेख्दा चाहिँ बच्चाले अर्को हाम्रो नर्मल पेन्सिलहरू हुन्छ, त्यस्तो पेन्सिलहरू युज गर्छ बच्चाले।
अह अह
अनि यो चाहिँ बच्चालाई पाठ शब्दहरू उच्चारण गर्न अनि त्यो शब्दहरूको व्याख्या गर्न चाहिँ पेनले चाहिँ एकदमै सहयोग गरेको हुन्छ।
अह अह अब हजुरले भिजिट गराइदिनु पऱ्यो, के हो खास यो रुमको स्पेसियालिटी?
अनि
यो स्पेसियालिटी चाहिँ हामीहरूको पिजी भनेको टडलर्सहरू आउँछन्, 18 मन्थ्सदेखि 2 इयर्ससम्मको बच्चाहरू हुन्छ।
अह अह
उहाँहरूलाई चाहिँ पढाउन अब भनेको त्यस्तै हो, ओरली नै गराइन्छ सबै कुरो।
अह
पहिला यहाँ छोइन्छ, पहिला होम अफ एनिमल्स भन्ने बुझाइन्छ, एनिमल्स
अह ए अह अह
होइन।
Lion, den,
हो त्यस्तै अब यो उहाँहरूलाई चाहिँ डोमेस्टिक एनिमल भनेको बुझ्छ बच्चाहरूले, बर्ड्सहरू भनेको बुझ्छ।
अह अह अह
त्यस्तै अब यहाँबाट छुवाएर यसो गऱ्यौँ भनेदेखि बर्ड्सहरू आउँछन्।
run,
ए अह अह
त्यसपछि ल ल
birds.
अह भनेपछि टिचरहरूको लागि युज हुने यो पेन भयो।
हजुर, अनि अल्सो हामीले यहाँ
हजुर,
ओके।
बच्चाहरूलाई क्विज पनि, क्विजहरू पनि छ हाम्रोमा यहाँ बच्चाहरूलाई चाहिँ।
बच्चाहरूलाई क्विज पनि गराइन्छ। त्यो त।
अह
यो चाहिँ टिचर्स रिसोर्स बुकमा रहन्छ र यो टिचर्सले यो रेडी छ। यो
हजुर सर।
यसमा एउटा डिस्क हुन्छ, यो एलइडीमा भयो, हरेक अभिभावकको घरमा रहन सक्ने एकदम एभाइलेबल हुन सक्ने नै भयो। एलइडी भनेको सबैले राख्नुहुन्छ। त्यो
प्राइसमा
प्राइस स्मार्ट भन्छ। यसको एउटा डिस्क चाहिँ हामीले जुन अब अहिले वाइफाईहरूको डिस्क जस्तै खालको नै छ, यो बक्स टाइपको।
बक्स चाहिँ
अनि त्यस मार्फत चाहिँ हाम्रो यो एलइडीमा एउटा फोल्डर हुन्छ, त्यो फोल्डरले चाहिँ योसँग कनेक्टिभिटी राख्छ र यो चाहिँ यो कलम जब टिचर्सले यसलाई रिसोर्स बुकको रूपमा, जस्तै हामीले यहाँ हेर्न सक्छौँ, अ भन्ने चिज नानी बाबुहरूलाई हामीले यसरी सिकाउन सक्छौँ कसरी लेख्ने। यो कलम यहाँ राख्दाखेरिको अवस्थामा उसले भिजुअल्ली यो प्रस्तुत हुन सक्यो।
अ से अनार।
अबाट के भयो त? अनार भयो होइन। त्यसै गरी हरेक जस्तै ए भयो, अ आ इ देखि लिएर हामी यो 1 2 3 4 ABCD सबै यसरी नै यो करिकुलम डेभलप भएको छ। यसमा सबै चिज छ।
ए से एक तारा।
त्यसै गरी जस्तै यहाँ कनेक्सन भयो, यो अर्को पेज कनेक्सन भयो, त्यसपछि हामी कमा गयो। जस्तै यो चाहिँ मेन फिचर्स हो, टिचर्सले पढाउँदाखेरि पनि एकदम इजी अनि फेरि बच्चाले बुझ्न पनि सजिलो नानी बाबुहरूले, त्यो खालको एउटा छ।
क से कबूतर।
अनि हरेक यसमा धेरै कुराहरू छन्। यो जस्तै हामीले अब बडी पार्ट्सहरूको विषय भयो, 1 2 3 4 भयो, ABCD भयो, यो केही केही चिजमा पनि हाम्रो यहाँ बताउनु पऱ्यो भने यो सबै यहीँभित्र छ। यो पेन र त्योसँग कनेक्टिभिटी भइसकेपछि यो चाहिँ बडी पार्ट्स भनेर हामीले गयौँ भने बडी पार्ट्सको विषयमा उसैले Visualise गरिदिन्छ अनि पढाउन पनि सजिलो भयो।
My body part.
यो खालको चाहिँ एउटा उसले गरिरहेको हुन्छ। जस्तै
Head,
बच्चाहरूको ब्रेनमा यो चिज भिजुअलाइज भयो भने उसले कहिल्यै बिर्सँदैन होइन, र यो अझै सजिलोसँग उसको दिमागमा बस्न सक्छ, उसले पनि अरूलाई सिकाउने गरी नै बस्न सक्छ।
face, neck.
फ्यामिलीको विषयमा गयो भने My family,
My father. Father.
Father,
जुङ्गी नभएको बाउलाई कसरी दिनु?
अब
Mother.
जुङ्गा भएको चाहिँ ठ्याक्कै सितेबा नै भयो।
सिधै नै भयो।
त्यो चाहिँ यो चाहिँ अब यो युग पाठक हो यो होइन, सितेबाको आफ्नै छोरो हो, एकलौटी छोरो हो यो चाहिँ होइन।
युग पाठकै भयो। एकलौटी छोरो, यो चाहिँ हुनेवाला छोरी बनेबाट
अनि अब यो चाहिँ हुनेवाला नै भन्नु पऱ्यो, छैन होइन, त्यस्तो खालको भयो।
काकु होइन,
यो उहाँ चाहिँ काकु टाइपकै भयो, अब अनुहार ठ्याक्कै मिल्दो रहेछ। अनि यो कार्टुनको माध्यमबाट चाहिँ बच्चाहरू नानी बाबुहरूलाई अर्को एउटा के फाइदा भयो भने अब कार्टुन चाहिँ धेरै बच्चा बच्चीलाई मन पनि पर्छ, त्यसको माध्यमबाट एजुकेसन प्रोभाइड गर्दाखेरि अर्कै बेग्लै एउटा छुट्टै उसले अनुभूति गर्छ र अलिक छिटो सिक्छ, इन्टरटेन पनि गरिरहेको हुन्छ।
उनीहरूलाई इरिटेसन नहुने भयो।
ऊ यो स्कुल चाहिँ उसले छोड्न पनि चाहँदैन। अहिले कतिपयको प्ले स्कुलहरूमा चाहिँ नानी बाबुहरू अडिँदैनन्। किन अडिँदैनन् भन्दा उसलाई त्यो किसिमको एक्टिभिटिज नै हुन्न, खालि त्यो कलर गर, यता गर, लेख, या त यता जाऊ उता जाऊ गरिराख्दा त त्यो त एक्टिभिटिज बेस भएन। अनि हाम्रोमा त्यो एक्टिभिटिजहरू उसलाई अल्मल्याउने जस्तै यहाँहरूले हल पनि अघि त्यहाँ हेर्नुमा हाम्रो त्यहाँ डान्सिङ गर्दाको अवस्थामा त्यसका छुट्टै फिचर्सहरू भए, हल छुट्टै छ, यो छुट्टै भयो फिचर्स, त्यो छुट्टै भयो। फेरि अहिले प्ले स्कुलहरूले जुन बच्चाहरूको ब्रेन विकास गरिरहेको छ त्योभन्दा एक्स्ट्रा अर्डिनरी हामीसँग त छ नै, त्यो उहाँहरूले गरिरहेको चिज पनि हामीसँग छ। जुन मन्टेसोरी बेसमा रहेर प्लेवे अर्ली चाइल्डहुड बेसमा चाहिँ उहाँहरूले जुन क्लासहरू गराउनुहुन्छ त्यो चाहिँ हामीसँग अलरेडी नै छ। त्यसले गर्दा चाहिँ हामी अलि भिन्न हौँ भन्न खोज्छौँ। यति नै यो किसिमको रह्यो।
Okay, thank you. अरू के छ यसो अर्को विशेष?
अरू छैन, अरू अब क्लासरुमहरू हुन्छ, प्ले ग्रुप, नर्सरी, एलकेजी र युकेजीमा हामी बच्चाहरू 120 जनासम्मको बच्चाको क्यापासिटी रहेको।
म्याम, अलिकता के हो खासमा यो?
This one is robotics है। अनि जसले गर्दा चाहिँ बच्चाको सेल्फ कन्फिडेन्स बढ्छ अनि कलर रिकगनाइजेसन हुन्छ अनि सेप्सहरूको बारेमा धेरै जानकारी हुन्छ नि त उनीहरूलाई। अनि this one is of shapes of different kinds of animals, birds, and you can see there is different kinds of shapes of fruits, transports and other things. From that the चिल्ड्रेनहरूको self confidence पनि बढ्छ, क्रिएटिभिटी लेभल अलि हाई हुन्छ भिजुअली।
भिजुअल्ली उनीहरूले देख्न सक्छ नि। अब जसरी हामीले पेन्सिलहरूले बनाएको भन्दा त यसले कलर्सले गर्दाखेरि रिकगनाइज हुन्छ नि त, कुन एनिमल्स कस्तो कलरको रहेछ, के रहेछ भनेर होइन। ब्लक्सले गर्दा चाहिँ उनीहरू कसरी अब यो बनाउने, घरमा भएको फर्निचर्सहरू होइन, के गरी बनाउने, कसरी रिक्वायर्ड हुन्छ भनेर उनीहरूले त्यो सिक्छन् भनेर हो यो चाहिँ रोबोटिक इन्स्ट्रुमेन्टहरू चाहिँ।
यहाँ बच्चाहरू खेल्दैछन् होइन, यो के छ यो रुमको स्पेसियालिटी?
हजुर, स्पेसल यो चाहिँ सबै हेल्थको लागि भएर हामीले विशेष गरी बनाएको होइन। अब हेल्थ is everything अहिलेको त होइन। अनि यो सबै फिजिकल एजुकेसन पनि हुन्छ होइन, सबै अब ब्रेन डेभलपमेन्ट पनि हुन्छ यसमा। अब हामीले कलर साइज अनुसार बल छ होइन, अब कलरहरू चिनाउने। अनि मसल्स, अब यो ब्लड सर्कुलेसन हुन्छ क्या। अब यसमा थ्रोन बल छ, यसमा थ्रोन हालेछ, अब मसल्स ब्लड सर्कुलेसन हुन्छ क्या यसमा मेन गरेर। अनि बस यस्तो के छ, अब फन पनि छँदैछ सँगसँगै यसमा हेल्थको लागि पनि हामीले मेन फोकस गरेर।
अनि यसमा चाहिँ बच्चाहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूको कन्फिडेन्स बिल्डिङको लागि चाहिँ यहाँ बोलाएर चाहिँ नर्सरी राइम्सहरू गराउने, अनि कहिलेकाहीँ चाहिँ अब यस्तो स्टोरिजहरू पनि है भन्न लाउने। We have different types of videos, and this video is basically, it's a beach area with an apartment and a television and a sitting room, and you can see the palm trees and the sky. So it's different, different types. We'll have a train where they can travel on a train, but they're not actually traveling on a train. It's just a sensation. It's a virtual reality because we don't always have the time to travel, and through this experience, they can get a sensation of different places. It could be a zoo, it could be the planet. So it's different types of experiences.
Okay, we can see यहाँ रुमहरू छन् होइन, यो के हेर्दा त होटलको रुमहरू जस्तो देखिन्छ नि म्याम। अह अह, त्यसपछि साइडमा, oh my god, oh my god,
माथि माथि माथि, खुट्टा माथि, खुट्टा माथि।
I have to be careful over here. Oh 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 yeah yeah yeah, एकदम दर्शकवृन्द यहाँ चाहिँ बिच देखिया छ, यहाँ बस्ने ठाउँ छ होइन, अपार्टमेन्ट जस्तो ठाउँ। त्यसपछि यहाँ बिच साइडबाट बसेर चाहिँ आनन्दले बिच देखिरहेछ। यहाँ एकदम कोकोनट प्लान्टहरू छन्, एकदम रमणीय वातावरण देखिरहेछ यहाँबाट। Then Where to go? Okay, Bachpan play स्कुलको डिरेक्टर र चेयरम्यान हरि सर हुनुहुन्छ। त्यसै गरी डिरेक्टर चाहिँ एकदम प्रिय कलाकार हुनुहुन्छ सितेबा मधुसूदन पाठक हुनुहुन्छ हामीसँग। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्ते नमस्ते, धन्यवाद।
स्पेसियालिटी के छ अलिकति भनिदिनुहोस्।
सरले भन्नु
यो कस्तो रहेछ भने यो टेक्नोलोजी, बुक्स जो इन्टेलेक्चुअल प्रोपर्टीहरू छन्, यो कुनै देशको भूगोलले छेक्ने चिज रहन्छ, यो अन्तर्राष्ट्रिय चिज रहेछ। नासामा भएका रिसर्चका चाहिँ चिजहरू विश्वका जुनसुकै भूगोलमा पनि चाहिँ युज हुने रहेछ। त्यस कारणले हामीले इन्डियाको फ्रेन्चाइज भन्दा पनि इन्डियाको टेक्नोलोजीलाई हामीले चाहिँ आत्मसात गरेका हो।
युज गरेका छ,
डिजिटल भन्ने बित्तिकै बच्चाहरू स्क्रिनको अगाडि धेरै समय बस्ने होइन। यो डिजिटल मिन्सबाट टिचिङ लर्निङ प्रोसेसलाई चाहिँ फेसिलिटेट गर्ने काम चाहिँ डिजिटल मेथोलोजीले गर्छ। जस्तै हजुरले कुनै फिल्मको डायलग बच्चाले सिधै सजिलै बुझ्नुहुन्छ भने किताबमा लेखेको चाहिँ डायलग त बच्चाले छिटो बुझ्नुहुन्न नि। त्यस कारणले भिजुअल फर्मको इम्प्याक्ट चाहिँ बच्चाको क्रिएटिभिटीमा चाहिँ राम्रो पर्ने कारणले हाम्रो चाहिँ एउटा स्मार्ट क्लास हो, हरेक कन्टेन्टहरू भिजुअल छन्, number first. Number second, all books are speaking, बुक्सहरू आफै बोल्छन्। टिचरको अभावमा पनि स्पिको पेन घरमा बच्चाले छुँदाखेरि त्यहाँ भएका कुराहरू सबै रिड गर्छ, दोस्रो फिचर। तेस्रो रोबोटिक्स हो। रोबोटिक्सले बच्चाहरूको क्रिएटिभिटीलाई इन्हान्स गर्छ होइन। बच्चाले इभन आफ्नो मोडल कार बनाउनुहुन्छ ग्याजेट्सहरूको त्यो ब्लक्सहरू चाहिँ जोडेर, त्यस कारणले यो अर्को क्रिएटिभिटीलाई इन्हान्स गर्ने चाहिँ पार्ट हो। त्यसै गरी हाम्रो भिआर भर्चुअल रियालिटीको अर्को पार्ट छ। भर्चुअल रियालिटी बच्चाले आइफल टावर हेर्न जानको लागि चाहिँ यहाँबाट त पोसिबल छैन भन्ने बित्तिकै, अथवा अन्डर वाटरको फिलिङ हामीले दिनु पऱ्यो भने बच्चालाई, अथवा स्पेस ट्राभलको फिलिङ दिनु पऱ्यो भने भर्चुअल रियालिटीको माध्यमबाट बच्चाले त्यो कन्टेन्ट डेलिभर गर्नको लागि चाहिँ युज गरिएको टेक्नोलोजी हो। र बच्चाले जति पनि पढ्ने कन्टेन्टहरू छ, कन्टेन्टहरूलाई हामीले एसडी कार्डमा चाहिँ इनबिल्ट गरेका छौँ। त्यो एसडी कार्ड हजुरले आफ्नो ट्याब्लेटमा इन्सर्ट गर्ने हो। त्यसमा बच्चाले पढ्ने कुरा भिजुअल, रिटन वर्कसिटहरू अनलाइनमा प्रशस्त हजुरले पाउनुहुन्छ। त्यसमा प्यारेन्टल पोर्टल छ। प्यारेन्टल पोर्टलमा प्यारेन्ट्सले लगइन गर्दाखेरि कति नानीहरूले कति भिडियो कतिपल्ट हेर्नुभयो, लास्ट भिडियो चाहिँ कुन हेर्नुभयो, कुन लेभलसम्म हेर्नुभयो, कसलाई इन्ट्रेस्ट दिनुभयो, बच्चाको रिसर्च गर्न पनि सकिन्छ। हाम्रो 60% चाहिँ टिचिङ लर्निङ अन्य रूपमै हुन्छ र 40% टिचिङ लर्निङको लागि चाहिँ हामी यी टेक्नोलोजीहरू चाहिँ अपनाउँछौँ। तर यी टेक्नोलोजीहरू एजुकेसनमा नेपालमा हामीले फर्स्ट टाइम भित्र्याएका छौँ र यो नेपालको फर्स्ट डिजिटल स्कुल हामीले त्यस कारणले भनिरहेका छौँ। यो इन्डियाको पनि फर्स्ट डिजिटल स्कुल हो।
हामी मिलेर अब यसलाई बचपनलाई अब बुढ्यौलीपन बनाउनु पऱ्यो होइन।
ओके, छोरा पनि आउनु भएको छ होइन, इन्भल्भ हुनुभएको छ।
पहिलो स्टुडेन्ट, यो स्कुलको फर्स्ट स्टुडेन्ट अहिले 28 मन्थमा युग पाठक रनिङ छ र मेरो आफ्नै छोरा, मेरो फर्स्ट बेबी, एउटै मात्रै बेबी हो। अनि उसकै स्टार्टिङ नै उसैबाट रिबन काटेर सुरुवात भएको छ। एउटा हर्षित मुद्रामा पनि छु म, किनभने हाम्रो टिम हाम्रो आफ्नैबाट सुरुवात, कुनै चिज भनिन्छ नि अब राम्रो कामको सुरुवात आफैबाट गर्ने भन्ने कुरा पनि हो। त्यसले गर्दा यो डिजिटल स्कुलको अवधारणा विशेष गरी हाम्रो हरि सर जो लामो समयदेखि रिसर्चमा लाग्नुभयो, जब बचपन कर्पोरेट भारतको चाहिँ बचपन कर्पोरेटबाट जब इन्ह्यान्स भयो कि यो चाहिँ वर्ल्ड वाइड जान सक्छ, यसको कन्सेप्ट, यसको करिकुलम चाहिँ वर्ल्ड वाइड जाने करिकुलम छ भनेर उहाँहरूले बनाइसकेपछि हामीलाई त्यो जानकारी थिएन। सरको माध्यमबाट त्यो जानकारीहरू हामी हाम्रो टिम, हाम्रो एजुकेसन टिमसँग आयो र त्यसपछि म त विभिन्न अब कृषि क्षेत्र भयो, सहकारी पर्यटन क्षेत्र भयो, त्यसै गरी ट्राभल क्षेत्र भयो, खेलकुद क्षेत्र भयो, सबै क्षेत्रमा टिम बनाएर काम गरिरहेको, एजुकेसन क्षेत्रमा पनि केही गरौँ भन्ने अभिलाषासहित सरको नेतृत्वमा हामीले एउटा टिम भयो र हामीले अहिले यो गरेका छौँ। स्टार्ट पनि आफ्नै छोराबाट भएको छ, त्यही नै हो खासै।
कतिको गर्व लाग्दो रहेछ, तपाईँ आफै एक लोकप्रिय कलाकार हुनुहुन्छ होइन, अझ ठ्याक्क छोराले चाहिँ ओपनिङ गर्नुभएको छ रिबन काटेर।
हजुर, उसको त जीवनकै यो पहिलो ओपनिङ, पहिलो होइन रिबन काट्ने कार्यक्रम भने ऊ त पहिल्यैदेखि प्रमुख अतिथि होला जस्तो छ छोरो। त्यसले गर्दा होइन खुसी नै छु म, एकदमै खुसी छु। सरहरूले अफर गर्नुभयो पहिलो स्टुडेन्टबाट काटौँ न भन्ने कुरा भयो। योभन्दा अलि अगाडि अब हाम्रो धुर्मुस जो सीताराम कटेलज्यू अलिकति लामो समय बस्न नमिल्ने भनेर भइसकेपछि उहाँको चिफ गेस्ट भएर उहाँबाट रिबन काट्ने कार्यक्रम थियो। उहाँलाई हामीले अब धेरै समय लिन पनि मिल्दैन, किनभने अन्तर्राष्ट्रिय रङ्गशालाको त्यत्रो काम, त्यत्रो लोडसँगै उहाँको फिल्म, त्यसपछि त्यो लोडमा हामीले उहाँलाई धेरै समय लिन सकेनौँ। अनि त्यस कारणले यो फेरि मोडिफाई भएर हाम्रो अहिले युग पाठकबाट यो स्टार्ट भएको छ। एकदम राम्रो, सबैजनाले एकदमै हर्ष उल्लासमय वातावरणमा हामीलाई एकदम ऊर्जा दिनुभएको छ। मलाई खुसी लागेको छ एकदमै।
यो बचपन प्ले स्कुलबाट चाहिँ रङ्गशालाको लागि चाहिँ केही रकम हस्तान्तरण पनि भयो।
हामीले अहिले 51,000 अहिले फर्स्ट फेजमै, हाम्रो इन्भेस्टमेन्ट फेजमै, यो त अहिले हाम्रो इन्कम फेज पनि होइन, 2 वर्षसम्म हुँदैन पनि, किनभने हामीले अहिले त्यस्तो ठुलो फीको स्ट्रक्चर बनाएको पनि छैनौँ। र अभिभावकले अहिले नेपालको टप लेभलको प्ले स्कुलहरू मिल्सबेरी, युरोकिड्स, सेमरक, स्प्रिङ भिल्ला लगायतका विभिन्न भनौँ, अब त्यहाँ विभिन्न छन्, भिनाज अथवा विभिन्न किसिमका स्कुलहरूको फी स्ट्रक्चरभन्दा धेरै नै न्यून पनि होइन, तर न्यून छ। त्यो न्यून किन भन्दा त्यति त गरि नै रहेको छ नि, अहिले त अभिभावकहरूले त्यति गरेकै छ भने त्यो लेभलको गर्नुपर्छ होला भनेर हामीले हाम्रो एउटा स्ट्रक्चर बनाएको छौँ। झन्डै 10-12 हजारको रेन्जमा यसको फी स्ट्रक्चर बनेको छ र त्यो मन्थली फी मजाले बियर गर्न सक्छ नेपालको समुदायले। अहिले त महँगी पनि बढेको छ, कमाइ पनि बढेको छ। हिजो अस्ति नै 1500 कमाइ, मैले स्टार्टिङ गरेको जब भनेको 1800को होइन, तर म 1800मा जब स्टार्ट गरेको काठमाडौँमा, काभ्रे जिल्लामा बाट यहाँ आएर हिजोको दिनमा मार्केटिङ स्टार्ट गरेको मान्छे अब अहिले त्यो तलब भनेको धेरै न्यून भइसक्यो, त्यसको 20औँ गुणा 50औँ गुणा वृद्धि भइसकेको छ। तलबको रेन्जै भन्यो भने गभर्मेन्टले 13,400 त तोकि नै सकेको छ, भनेको मतलब त्यति धेरै वृद्धि दर भइरहँदा नेपालको सुहाउँदो मार्केट, सुहाउँदो खालको एजुकेसन प्रोभाइड गर्ने र सुहाउँदो प्राइसमा गर्ने भनेर नै हामीले यो स्कुलको स्टार्टिङ गरेका छौँ। मलाई लाग्छ 120 जना यो काठमाडौँको एकदमै मुट्टु ठाउँ बालुवाटार हामी जहाँ छौँ त्यहाँ स्ट्यान्डर्ड पिपुलहरू नै बस्नुहुन्छ, उहाँहरूको बच्चा बच्चीलाई हामीले पहिला गराउँछौँ। बिस्तारै लोकालिटी बेसमा पनि छ होइन सर, हाम्रो लोकालिटी बेसको फी स्ट्रक्चर फरक हुन्छ। जस्तै तपाईँ हामी पोखरा जाउँ अथवा अलिकति दुर्गममा जाउँ, त्यहाँ हाम्रो फी स्ट्रक्चर धेरै न्यून हुन्छ, झन्डै 5,000को रेन्जमा पनि यसको स्ट्रक्चरमा गराउन पनि सकिने हुनसक्ला, किनभने लगानी धेरै गर्नु नपर्ला इन्फ्रास्ट्रक्चरमा, त्यसले गर्दाखेरि त्यो स्थिति चाहिँ।
कसरी आयो आइडिया चाहिँ यस्तो स्कुल खोलेर हामीले होइन यो बालुवाटारमा यसरी कसरी सम्भव भयो त्यो कुरा चाहिँ?
अब यो चाहिँ सङ्गतले भन्नु पऱ्यो, सरको सङ्गतले, एजुकेसन फिल्डको सरको सङ्गतले।
यो चाहिँ मेरो शिक्षा क्षेत्रमा मेरो 25 वर्ष अहिले म काम गरिराखेको छु। म प्रोफेसनली टिचर हो, म राइटर पनि हो।
हजुर,
मेरा 9-10 वटा किताबहरू बजारमा छन् अहिले पनि, होइन।
सरको चाहिँ नि एकदम हिस्ट्री एकदमै बेस्ट हिस्ट्री छ एजुकेसनको।
मेरो तलेजो प्रकाशनबाट तलेजो इङ्ग्लिस प्र्याक्टिस बुक जो बेस्ट सेलिङ किताबमा पर्छ, त्यो किताब मेरो बजारमा छ। त्यस्तै गुडविल पब्लिकेसनबाट गुडविल स्पोकन इङ्ग्लिस छ मेरो बजारमा। अर्को नेपाल सरकारको नन फर्मल एजुकेसनको मैले दुईवटा किताब, पहिलो र दोस्रो किताब मैले गभर्मेन्टलाई कपिराइटको लागि बेचेको छु।
सर रिसर्चर हुनुहुन्छ?
र मेरो टिचिङ फिल्ड नै हो। अहिले पनि मैले अर्को एउटा स्कुल चलाइरहेको छु, त्यसको म फाउन्डर प्रिन्सिपल, युनाइटेड स्कलर्स एकाडेमीको म फाउन्डर प्रिन्सिपल हो। र एजुकेसन सेक्टरमा अलिकति नयाँ कन्सेप्ट ल्याउने कुरा मेरो दिमागमा सधैँ चलि नै रहेको थियो। त्यही बिचमा धेरै स्कुलहरूका नामहरू सुनियो, हामीले रिसर्च पनि गऱ्यौँ, इन्डियाका धेरै टप स्कुलहरू, अरू क्यानेडियन स्कुलहरू, धेरै स्कुलहरू। तर जब बचपनको फिलोसफी, एकाडेमिक्स, उहाँहरूको टेक्नोलोजी हामीले स्टडी गऱ्यौँ, त्यो चाहिँ हामीलाई बढी उपयुक्त लाग्यो। उहाँहरूको R&D असाध्यै स्ट्रङ लाग्यो। त्यसले गर्दा हामीले त्यो फ्रेन्चाइजलाई नेपालमा भित्राउन पायो भने हामी पनि नेपालमा अहिलेको 21औँ शताब्दी त डिजिटल एज हो, त्यो डिजिटल एजमा हामीले टेक्नोलोजीलाई युज गरेर चाहिँ केही नयाँ कुराहरू गर्न सकिन्छ कि भन्ने किसिमले हामीले भित्रायौँ। पक्कै पनि यसले आगामी दिनमा जो उत्पादन हुने जनशक्तिहरू इन्टरनेसनल मार्केटमा, ग्लोबल वर्ल्डमा कम्पिट गर्न सक्ने खालका चाहिँ बच्चाहरू उत्पादन हुन्छन् भन्ने हाम्रो विश्वास छ।
सितेबाको स्टाइलबाट दर्शकहरूलाई इन्फर्मेसन दिनु पऱ्यो हजुरले। ल
ए हो, सिते भएको नै बनि नै हाल्नुपर्ने। ए ल ठिकै छ नि त। अब यो के छ भनेदेखि बच्चा जन्माएर मात्रै हुँदैन, बिहे गरेर मात्रै त हुँदै हुँदैन। बच्चा जन्माउने, बच्चा जन्माएर बचपनमा लिएर आउने, अनि त्यसपछि एडमिसन गर्ने, त्यसपछि राम्रोसँग डिजिटल प्रविधिबाट भिजुअलाइजेसनको माध्यमबाट पढाउने होइन सर? त्यसो गऱ्यो भने राम्रो होला कि कसो हो?
होला होला, त्यस्तै होला। ओके, मैले के प्रसङ्ग जोड्न आँटेको थिएँ भने जति पनि यो भइरहेछन् पुरै डिजिटलाइज्ड प्रविधि छ होइन, अलिकता यसले गर्दा चाहिँ बच्चाहरूको क्रिएटिभिटी अलि लो हुने हो कि भन्ने कुरा लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
हजुर, अनि त्यो अरू चिजहरू नहुन्थ्यो भने चाहिँ हुन्थ्यो, तर त्यो चाहिँ हाम्रो 20% मात्रै हो।
डिजिटल भनेको हाम्रो स्क्रिनमा नानीहरू धेरै समय बस्ने होइन।
भिआर भनेको भर्चुअल रियालिटी हो। भर्चुअल रियालिटी टेक्नोलोजी हामीले युज गरेका छौँ। रोबोटिक्स हाम्रो छ। रोबोटिक्स भनेको बच्चाहरूले त्यो ब्लक्सहरूलाई एसेम्बल गरेर उहाँहरूको क्रिएटिभिटी इन्हान्स गर्ने हो। हाम्रो चाहिँ NTT nursery training teachers training चाहिँ करिकुलम छ हाम्रो, एक वर्षको करिकुलम हुन्छ। त्यसको हाम्रो छुट्टै खालको चाहिँ छ। यो प्ले स्कुल हो, बच्चाहरूले खेली खेली सिक्ने हो। हाम्रो मिनी किचन, मिनी थिएटर छ, त्यहाँ नानीहरूले चाहिँ आफ्नो ओराटोरिकल स्किलहरू डेभलप गर्नुहुन्छ, आफ्नो चाहिँ एक्टिभिटिजहरू त्यहाँ गर्नुहुन्छ। एक्टिभिटी रुम छ हाम्रो। बच्चाहरूलाई गेस्ट र होस्टको कन्सेप्ट दिनको लागि चाहिँ उहाँहरूको डल्स हाउस छ। किचनको सेफ्टीका लागि चाहिँ उहाँहरूको चाहिँ आफ्नो मिनी किचनमा छ। हरेक चिजहरू कल्चर हाम्रो सँगसँगै छ, फिल्ड भिजिट्सहरू हरेक चिजहरू भएको कारणले डिजिटल भनेको मात्रै बच्चालाई सजिलै बुझाउनको लागि चाहिँ डिजिटलाइजेसन हामीले युज गरेको हो। यसको मतलब बच्चाहरू डिजिटल ग्याजेट्सलाई चाहिँ होल टाइम चाहिँ हातमा लिएर चाहिँ सँगै सुत्ने उठ्ने खेल्ने होइन। यसरी नबुझिदिनु हुन म आग्रह गर्छु।
तर वे चाहिँ प्ले वे मेथड हो कि जस्तै खेल्दा खेल्दै खेल्दा खेल्दै उसले सिकोस् भन्ने एउटा मेथोडोलोजी हो।
प्ले वे मेथडमा हामी,
त्यसमा सँगै चाहिँ अलिक भिजुअलाइजेसन गरौँ। अहिले अब त ती नै भने पनि बच्चा बच्ची नानी बाबुहरू अहिले मोबाइल क्रेजी हुने, ट्याब्लेट क्रेजी हुने, स्क्रिन टचमा एकदम बढी रुचि राख्ने। अब मेरै छोरो भन्यो भने अब उसलाई अहिले मोबाइल दियो भने बाबाआमै चाहिँदैन जस्तो गर्छ होइन, त्यस्तो टाइपको पनि भइसकेको छ। त्यसले गर्दाखेरि त्यो चिजलाई कन्ट्रोल चाहिँ गर्नुपर्छ नि त। नजिक स्क्रिनबाट हेरेर उसको आँखा नबिग्रियोस्, उसको हेल्थ अनहेल्दी नहोस् भन्ने चाहिँ हाम्रो चाहना हुनुपर्छ। तर त्यसको मतलब चाहिँ फेरि उसले त्यो नयाँ टेक्नोलोजीसँग खेल्दै नखेलोस्, नयाँ टेक्नोलोजी उसले अब्जर्भ नै नगरोस्, हेर्दै नहेरोस् भन्ने मानसिकता राख्यो भने हाम्रो बच्चा बच्ची ग्लोबल मार्केटमा बिक्दैनन्। उनीहरूले ग्लोबलाइजेसनमा जान सक्दैनन् र उनीहरूले कुनै पनि चिज भोलि रिड गर्न नसक्दाखेरि कुनै काम अब नजिक, अब अहिले त कम्प्युटराइज एकदम ट्याब्लेटको टच स्क्रिनको जमानामा उनीहरू त्यहाँ भोलि गएर कुनै पनि ठाउँमा गएर अडिन सक्दैन भने उनीहरू सक्सेस हुन सक्दैन। अनसक्सेस भनेको डिप्रेसन हो, डिप्रेसन भनेको नो अपरेसन भन्छ होइन, डिप्रेसन is no operation ए हो, ठिकै छ, the depression is no operation भन्ने टाइपको हुन्छ क्या, त्यस्तो मलाई लागेको कुरा।
ए हो, okay. इन्डियन फ्रेन्चाइजबाट तपाईँहरू प्रभावित हुनुभयो होइन? यसले चाहिँ अब जस्तो नभए नि इन्डियाको कल्चर अलिकता यहाँ आउने हो कि होइन, नेपाली कल्चरलाई अलिकता इफेक्ट पर्ने हो कि, सिलेबस चाहिँ कस्तो टाइपको छ?
कति पनि आउँदैन होइन। यस्तो हुन्छ, अब इङ्ग्लिस करिकुलम चाहिँ कमन हुन्छ, जब नेपाली कल्चर र नेपाली करिकुलम छ जुन छ, नेपाली प्रोनाउन्सिएसन, नेपाली कल्चर, नेपाली साउन्ड्सहरू चाहिँ हाम्रो रहन्छ र त्यो किसिमको करिकुलम हाम्रो सरले एकदमै लामो समय अध्ययन गरेर डेभलप गरिसक्नु भएको
मैले अघि पनि भनिसकेँ, म एज अ राइटर होइन, टेक्स्ट बुक राइटरको हिसाबले हामीले जति पनि नेपालमा अरू देशका फ्रेन्चाइज स्कुलहरू छन्, उहाँहरूले आफ्नै खालको करिकुलम, वहीँको किताब, वहीँको नेसनल एन्थम, वहीँका चाहिँ रिलिजन्स, इथनिसिटीका पार्टहरू त्यही युज गर्नुहुन्छ। तर हामीले कम्प्लिटली हाम्रो करिकुलम नेपाल भर्सनमा हाम्रो करिकुलम तयार भएको छ। हामीले रिलिजनको पार्टहरू, इथनिसिटीका पार्टहरू, नेसनलिजमका पार्टहरूलाई हामीले धेरै फोकस गरेका छौँ। हाम्रो बच्चाले हाम्रो नेसनल एन्थम गाउनुहुन्छ, हाम्रो नेसनल फ्ल्याग, हाम्रो नेसनल इम्ब्लेम्सहरू चाहिँ हाम्रा किताबहरूमा हुन्छन्। हाम्रो रिलिजन इन्द्रजात्रा, लोसर, छठ हाम्रो किताबमा हुन्छ। त्यस कारणले यो सबै किताबहरू चाहिँ हामीले रिभाइज गरेका छौँ र इन्डियाको किताबहरू हामीले इन्डियाको टेक्निकल टेक्नोलोजीलाई युज गरेको हो, तर त्यसको सबै नेपाल भर्सनमा हामीले चाहिँ यसलाई रिभाइज गरेका छौँ।
दसैँ तिहार जस्ट टेक्नोलोजी मात्रै।
त्यस कारणले म अभिभावकहरूलाई के आश्वस्त गर्न चाहन्छु भने हजुरको बच्चा बच्चीहरूले नेपाली कल्चर, नेपाली संस्कृति र नेपाली मेथडमा एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ एजुकेसन पाउनुहुन्छ भन्ने म विश्वास दिन चाहन्छु।
तपाईँहरूले एउटा नयाँ कुराको थालनी गर्नुभएको छ होइन, फर्स्ट डिजिटलाइज छ यो। आगामी दिनको लागि एकदम धेरै शुभकामना छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
हस्, एकदमै धन्यवाद। मजाको टिभी मजाको छ, तपाईँ पनि प्रश्न सोध्ने मान्छे पनि मजाको हुनुहुन्छ, क्यामेरा पर्सन हाँसिराख्नु भएको छ, उहाँ एकदम झन् मजाको हुनुहुन्छ होइन। अब यो मजाको टिभीको माध्यमबाट हाम्रो स्कुल प्लस हाम्रो नयाँ कन्सेप्टको विषयमा तपाईँहरूले जानकारी गराइदिनु हुनेछ, गराइदिनुको लागि यहाँसम्म आइदिनु भएको छ। म पहिला तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण यो हेरिराख्नु भएको, युट्युबमा हेरिराख्नु भएको, देशमा विदेशमा रहनुभएका नेपाली दर्शक अथवा स्रोत सबै सम्पूर्ण महानुभावहरूलाई चाहिँ बचपन एउटा यस्तो स्कुल हो जहाँ राम्रो नानीको बाबुको विकास हुन्छ, उसको ब्रेनको विकासमा हाम्रो एउटा समय लाग्नेछ, उसको ब्रेनको सही ढङ्गले उसलाई विकास गर्नका लागि हाम्रो यहाँको युनिट खट्नेछ, यो एजुकेसन टिम खट्नेछ। त्यस कारणले तपाईँको नानी बाबु सम्भव भएसम्म हाम्रो एजुकेसन प्रोभाइड गर्ने ठाउँमा आएर एकचोटि भिजिट गरेर सकेसम्म एडमिसनै गरिदिनुहोस्, आइदिनुहोस्। हुन त धेरै कोटा पनि छैन, 120वटा मात्रै छ। पछि फ्रेन्चाइजीहरू हाम्रो धेरै ठाउँहरूमा फ्रेन्चाइजी जान्छ, जहाँ जहाँ फ्रेन्चाइजीहरू खुल्छ त्यो ठाउँमा तपाईँहरूले राख्न सक्नुहुन्छ। यो नयाँ प्रविधि र नयाँ एजुकेसन सिस्टमलाई तपाईँहरूले अवलम्बन गरिदिनु हुनेछ भन्ने एउटा आशा भरोसा राख्न चाहन्छु। सकिगोनीलाई पनि मन पराइदिनु भएको छ, एकदमै ट्रेन्डिङमा, ट्रेन्डिङको ट्रेन्डिङमा छ। हाम्रो कलाकारको युनिटलाई धेरै माया गर्नुभएको छ, कला संस्कारलाई संस्कृतिलाई माया गर्नुभएको भाव झल्किन्छ अहिले। त्यसले गर्दाखेरि पचासौँ लाखले हरेक हप्ता सकिगोनी हेर्नु भएको छ। हामी खटिरहेको छौँ, हाम्रा पनि मिस्टेक हुन सक्लान्, सल्लाह सुझाव सही तरिकाले, त्यो पनि गलत तरिकाले आक्षेप गर्ने गरी गाली गर्ने गरी होइन कि हामीलाई सुध्रिन मौका दिने गरी तपाईँहरूले सल्लाह सुझाव दिनुहुनेछ भन्ने कुरामा पनि म आशा भरोसा राख्दै देश विदेशमा रहनुभएका आदरणीय दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।